बिहानै आयो निकै दुखद खबर। नारायणगढबाट कावासती जाँदै गरेको यात्रु बस दुर्घटना, के कति क्षति भयो त सम्पूर्ण जानकारी आजको भिडियोमा। कस्तो रहला आज देशभरको मौसम? पहाडी भेगमा चट्टानसहित हल्का वर्षाको सम्भावना। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पठाए हलेसी मन्दिर र मारातीका गुम्बामा 4 लाख रुपियाँ भेटी। गठबन्धनका गलत क्रियाकलाप नेकपा एमालेका हतियार। देशको अवस्था यस्तो छ, सरकारले तलब भत्ता नदिए अनौठो मान्नु पर्दैन, ओलीको भनाई। समस्याबाट भाग्दै अर्थमन्त्री जनार्दन शर्मा गभर्नरलाई दोष थुपारेर आफू चोखो हुने प्रयास। मुलुकको विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्ति स्थापित हुन आवश्यक भएको नेकपा एमालेको निष्कर्ष। एमाले अध्यक्ष ओली भई आक्रोश, जनार्दन शर्मालाई जेल हाल्न माग। धमाधम उम्मेद्वार घोषणा नेकपा एमाले गरिरहँदा सत्तारूढ गठबन्धनमा उम्मेद्वार छान्न सकस। चितवनको मेयरको लागि गठबन्धन सरकार फुट्ने संकेत। माओवादी र काङ्ग्रेसले दुवैले नछोड्ने चेतावनी। गठबन्धनबीच तालमेल सहमति जुटेन, आज सोमबार फेरि बैठक। पल शाह प्रकरणबारे दुर्गेश थापाको रुँदै दिए यस्तो अभिव्यक्ति। दुर्गेश थापा र पल शाहबारे त्यस्तो नराम्रो केही पनि नभएको खुलासा। दुर्गेश थापा भन्छन्, पल शाह जेलमा जाँदा म रोएको थिएँ, अब उनी छिट्टै छिट्टै छुट्छन्, फेरि हामी म्युजिक भिडियोमा सँगै कमब्याक हुनेछौँ। एकाएक पल शाहको जुन भिडियो बाहिरियो जेलभित्रको, त्यस भिडियोले सारा नेपालीलाई रुवायो। आज मात्रै आयो पल शाहबारे निकै ठुलो खबर, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। जेलभित्र किन त्यसो निन्याउरो मनको थिए त? नेपाली सेनाले सशस्त्र प्रहरीलाई दियो इन्सास राइफल सहित 590 थान हतियार। विराटनगर महानगरको मेयरका लागि एमालेबाट 5 जनाको उम्मेद्वार नाम सिफारिस, लालबाबु पण्डित ब्याक। साउदी अरेबियामा 21 नेपालीहरू अल्पत्र, रुखबाट खसेर चितुवाको मृत्यु। आज आइतबार देशभर सार्वजनिक बिदा। सुदूरपश्चिममा असन्तुष्टि नै असन्तुष्टि, काममा अलमल, नाममा अल्झन। सुनको भाउ आज फेरि तोलाको 1 लाख नाग्यो, चाँदी पनि 10 रुपियाँले बढ्यो। तोलाको कति पुग्यो सुन, सम्पूर्ण जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 महिनामा नै 8 करोड भन्दा बढीको सुन बरामद। एसईई परीक्षाबारे राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो घोषणा। एसईई परीक्षा हुन्छ कि हुँदैन सम्पूर्ण जानकारी। कक्षा 11 को परीक्षा जेठको तेस्रोबाट सञ्चालन हुँदै, कक्षा 12 को परीक्षा जेठको 16 गतेबाट। र विप्लव नेतृत्वको नेकपा केन्द्रीय समिति बैठकका 12 निर्णय सार्वजनिक। निर्वाचनबारे के भनिएको छ सम्पूर्ण जानकारी आजकै भिडियोमा। गठबन्धनका शीर्ष नेताको बैठक, तालमेलको मोडालिटीबारे छलफल हुने। सेनाले माग्यो विभिन्न पदमा दरखास्त, कहिलेसम्म दिन पाइन्छ आवेदन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खोटाङको हलेसी मन्दिर र मारातीका गुम्बामा 4 लाख भेटी चढाएका छन्। गत 19 चैत्रमा दितेलको माटी कोरेमा नेकपा एमाले आयोजना गरेको जनसभालाई सम्बोधन गर्नु अघि हेलिकप्टरबाट हलेसी ओर्लिएका अध्यक्ष केपी शर्मा ओलीले भेटी चढाउने घोषणा गरे अनुसार हलेसी मन्दिरमा 2 लाख र मारातीका गुम्बामा 2 लाख भेटी पठाएका हुन्। अध्यक्ष ओलीले पठाएको भेटी रकम रामनवमीको अवसरमा हिजो आइतबार एमाले केन्द्रीय सदस्य एवं खोटाङ सह इन्चार्ज उषाकला राई, केन्द्रीय सदस्य रमेश कुमार पौडेल र एमाले खोटाङका अध्यक्ष रामप्रसाद दङ्गालले हलेसी महादेव विकास समितिका अध्यक्ष हरकजाज राई र हलेसी भारतीका गुम्बा व्यवस्थापन समितिका अध्यक्ष डोमा लामालाई हस्तान्तरण गरेका छन्। अध्यक्ष ओलीले पठाएको भेटी नेकपा एमाले जिल्ला कमिटी खोटाङले आयोजना गरेको औपचारिक कार्यक्रमका बीच मन्दिर र गुम्बालाई हस्तान्तरण गरिएको हो। मारतीका गुम्बामा अध्ययनरत विद्यार्थीको पठन पाठन साथै प्रोत्साहनका लागि अध्यक्ष ओलीले 2 लाख पठाएको एमाले केन्द्रीय सदस्य राईले बताएका छिन्। त्यस्तै भेटी हस्तान्तरण कार्यक्रममा एमाले जिल्ला सचिव कुमार प्रसाद आचार्य, उपसचिव दीपनारायण रिजाल र सुरेन्द्र कुमार राई, हलेसी विकास समितिका कार्यकारी निर्देशक सम्बहादुर भुजेल, दितेल रूपाकोट मजुगागढी नगरपालिका नगर कमिटी अध्यक्ष गोपाल चन्द्र आचार्य लगायत सहभागी भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय युवा संघ नेपालले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध सांकेतिक सडक प्रदर्शन गरेको छ। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै संघका अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य किरण पौडेलले अर्थमन्त्री जनार्दन शर्मालाई जेल सजाय हुनुपर्ने माग गरेका छन्। हिजो आइतबार नयाँ बानेश्वरमा उक्त सांकेतिक प्रदर्शन गरिएको हो। सांकेतिक विरोध प्रदर्शनका अर्थमन्त्री जनार्दन शर्माको तस्बिर फर्सीमा पोतेर उक्त फर्सीलाई कुर्सीमाथि राखेर विरोध जनाइएको थियो। मुलुक भयावह आर्थिक सङ्कटमा गुज्रिरहेको समयमा आफ्ना अनुचित दबाव पालना नगरेका कारण राष्ट्र ब्याङ्कका गभर्नरलाई अर्थमन्त्री जनार्दन शर्माले निलम्बन गरेको भन्दै उनीमाथि कारवाही हुनुपर्ने पौडेलले माग गरेका छन्। यसले बढ्दो सङ्कटपूर्ण अवस्थामा विश्वभर नकारात्मक सन्देश प्रवाह भएको हुँदा यो गम्भीर अपराध हो, अध्यक्ष पौडेलले भने। त्यसैले यसका प्रमुख अभियुक्त रहेका अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त मात्र होइन, जेल सजाय नै हुनुपर्छ। कोभिड-19 को महामारीको विषम परिस्थितिमा पनि केपी शर्मा ओली नेतृत्वको सरकारले 7% आर्थिक वृद्धि गराउन सफल भएको र अहिलेको सामान्य अवस्थामा पनि 7%ले नै आर्थिक वृद्धि भइरहेको समेत अध्यक्ष पौडेलको भनाइ छ। उनले यही तथ्यले नै वर्तमान सरकारको नालायकीपन झल्किरहेको दावी गरेका छन्। सरकारको नालायकीपन विरुद्ध कडा प्रतिवादमा उत्रन समेत अध्यक्ष पौडेलले युवाहरूलाई आग्रह गरेका छन्। यस्तै तरिकाले गई श्रीलङ्काको हालत हुने उनको चेतावनी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदलाई थाहै नभई परमादेशबाट बनाइएका प्रधानमन्त्रीले देश बर्बाद बनाइसकेको बताएका छन्। पार्टी निकट नेपाल राष्ट्रिय शिक्षक संगठनको राष्ट्रिय सम्मेलनलाई हिजो आइतबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। कहीँ नभएको कुरा नेपालमा भयो, परमादेशबाट सरकार बनाइयो, पार्लियामेन्टबाट सरकार बनाउनु पर्ने तर उसैलाई थाहै नदिई सरकार परिवर्तन भयो। शपथ ग्रहण गरिवरी प्रधानमन्त्री संसदमा आए, उनको पछि पछि कम्युनिस्टको खोल ओढेका कम्युनिस्टको सरकार ढाल्नेहरू पनि रहेछन्। उनले माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डहरू कुन दिन काङ्ग्रेसमा प्रवेश गर्ने भन्दै कटाक्ष गरेका छन्। अहिले देशको अर्थतन्त्र श्रीलङ्का बन्न लागेको पनि उनले बताएका छन्। ओलीले देश बर्बाद हुन लाग्दा पनि सरकार गम्भीर नभएको उनको गुनासो छ। नेकपा एमालेलाई कति दिन सरकारबाट हटाइन्छ भन्दै ओलीले आक्रोश व्यक्त गरेका छन्। ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल, उनले भने एमाले छिट्टै सरकारमा फर्किनेछ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रोजगारीका क्रममा साउदी अरब पुगेका 21 नेपालीलाई कम्पनीले तोकिएको सेवा सुविधा नदिएपछि अल्पत्र परेका छन्। म्यान पावरसँग राम्रो काम र पारिश्रमिकको सम्झौता गरेर 6 महिना अघि साउदी पुगेका उनीहरूले तोकिएको तलब र सुविधा त पाएनन् नै, कम्पनीबाट समेत निकालिएका छन्। मार्स सर्भिस म्यान पावरले 7 अक्टोबर 2021मा इन्टरनेसनल सामा एन्ड मेन्टेनेन्स कम्पनीमा उनीहरूलाई पठाएको थियो। कम्पनीले 21 जनाकै राहदानी राखेर निकालिदिएको पीडितहरूले बताएका छन्। कम्पनीबाट निकालिनेमा सिन्धुलीका 4, काभ्रेका 2, काशीका 3, सर्लाहीका 2, तनहुँका 3, बैतडीका 3, पर्वतका 2, हेटौडा र पर्वतका एक एकजना रहेका छन्। अल्पत्र सिन्धुलीका विष्णु वाइबा, सन्तोष पाखरिन, अमृत पोखरेल र राजु भूषाल, काभ्रेका तुलरधिन जिम्बा र जोन घलान, काशीका सागर राणाभाट, सुभाष विकर र विराट थापा, सर्लाहीका वीरबहादुर डोङ र दीपक कुमार सिंह, तनहुँका बलबहादुर थापा, तनहुँ टेकबहादुर आले र खेमबहादुर थापा, बैतडीका हरि साउद, पदम साउद र जनक मेहता, पर्वतका जनक लामिछाने र किरज कुहर साथै हेटौडाका पर्वत घिसिङ, हेटौडा र गोर्खाका वृद्धि बहादुर गुरुङ हाल नेपाली दूतावासको शरणमा परेका छन्। उनीहरूलाई साउदीको रियाद होथामा रहेको नेपाली होटल लालीगुराँसका सञ्चालक एम तमुले नेपालीहरूसँगको सहकार्यमा खाना बस्नको व्यवस्था गर्दै राखेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली बजारमा सुनको मूल्य फेरि बढेको छ। आज आइतबार सुनको मूल्य 800ले बढेर तोलाको 1,00,300 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। अघिल्लो दिन प्रति तोला 79,500मा कारोबार भएको सुन आज प्रति तोला 800ले बढेको हो। महासंघका अनुसार तेजाबी सुनको मूल्य प्रति तोला 79,800 कायम भएको छ। यसको मूल्य शुक्रबार प्रति तोला 79,000 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10ले बढेर 1365 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने घटबडका आधारमा नेपाली बजारमा महासंघले दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस रु $1947 आसपास कारोबार भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च शिखर सगरमाथा सहित विभिन्न 18 हिमाल आरोहणका लागि यस वर्ष 505 जनाले अनुमति लिएका छन्। गत शुक्रबारसम्म सगरमाथा आरोहण गर्न सबैभन्दा बढी 204 जना सहित 505 जनाले अनुमति पाएको पर्यटन विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार आरोहणका लागि अनुमति लिनेहरूमा 379 जना पुरुष र 116 जना महिला रहेका छन्, जसमा आमा दबदल हिमालका लागि 4 समूहका 39 जना, अन्नपूर्ण 1मा 4 समूहका 26 र लोत्से हिमाल आरोहणका लागि 6 समूहका 52 जनाले अनुमति लिएका छन्। हिमाल आरोहणको टोलीबाट सरकारलाई 29,74,34,801 रोयल्टी प्राप्त भएको छ। त्यस्तै त भने पछिल्लो समय खोप केन्द्रमा कोरोना विरुद्ध खोप लगाउन जानेको संख्या न्यून हुन थालेपछि देशभरि कोरोना विरुद्धको खोप थुप्रिन थालेको छ। स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका अनुसार देशभरि 1,23,31,000 मात्रा खोप कोरोना विरुद्धको खोप मौजातमा राखेको छ। आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत बडेल बाबु थापाका अनुसार केन्द्र, प्रदेश र जिल्ला गरी हाल देशभर 1,23,31,179 मात्रा खोप मौजात रहेको बताएका छन्। फार्मेसी अधिकृत बडे बाबु थापाका अनुसार हाल टेकु स्थित केन्द्रीय खोप भण्डार कक्षमा 87,37,850 मात्रामा खोप मौजात रहेको छ। प्रदेश 1मा 9,53,832 मात्रा, मध्य प्रदेशमा 6,98,266 मात्रा, बागमती प्रदेशको हेटौँडामा 2,19,981 मात्रा र बागमती प्रदेशका 10 लाखमा 8,29,473 मात्रा खोप मौजात रहेको छ। गण्डकी प्रदेशमा 1,14,351 मात्रा, लुम्बिनी प्रदेशमा 5,27,471, त्यसैगरी अन्य प्रदेशमा गरी करिब करिब 1 करोडभन्दा बढी मात्रा खोप रहेको छ। दर्शकवृन्द, त्यसैगरी पल शाह प्रकरणबारे दुर्गेश थापाले रुँदै अभिव्यक्ति दिएका छन्। हिजो मात्रै आर्टिस्ट खबर नामक एक युट्युब च्यानलको अन्तर्वार्तामा उनले पल शाहसँग कुनै पनि नराम्रो सम्बन्ध नरहेको बताएका छन्। पल शाहसँग अहिले पनि जेलभित्र र आफू यताबाट कुराकानी भइरहने र पल शाहका परिवारसँग पनि नियमित रूपमा कुराकानी भइरहेको बताएका छन्। उनका म्यानेजर कृष्ण जोशीले नै ठुलो गेम खेलेको र विभिन्न आरोप प्रत्यारोप लगाएको बताएका छन्। दुर्गेश थापा भन्छन्, मेरो कुनै पनि गल्ती छैन, मेरो एउटा वचन छ, जुन एउटा बोली छ त्यति मात्रै राखेर मेन नायिके भने जसले मलाई प्रयोग गरे तिनी आज देशभरबाट गाली गर्दा पनि म किन चुप लागेको छु, किनकि म निर्दोष छु, म त्यसमा संलग्न छैन। सबभन्दा ठुलो खेलाडी यस घटनामा कृष्ण जोशी भएको बताएका छन्। उनकै म्यानेजर कृष्ण जोशीले ठुलो गेम खेलेको र विभिन्न मागहरू पल शाहसँग राख्दै गर्दा उनलाई यो ठुलो मुद्दामा फसाएको दुर्गेश थापाले बताएका छन्। दुर्गेश थापा भन्छन्, पल शाह मेरो आफ्नै साथी, उनलाई मैले किन फसाउँथेँ। दुर्गेश थापाका अनुसार आफ्नो श्रीमतीले पनि पल शाहसँग दैनिक रूपमा कुरा गर्ने र त्यस्तो नराम्रो सम्बन्ध केही पनि नरहेको बताएका छन्। बाहिर हल्ला जे जस्तो फिजे तापनि हामी बीच त्यस्तो तिक्ततापूर्ण केही पनि छैन। मलाई अहिले कन्सर्टमा जान पनि मन लाग्दैन र कन्सर्टबाट पनि अफर आए पनि मलाई त्यति जान मन छैन र बोलाउनु पनि हुँदैन। आज हामी चारजनाको करियर ध्वस्त भएको छ। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालबाट यो घटनाको मुख्य नायक दुर्गेश थापा नै भन्दै आरोप लगाइरहँदा दुर्गेश थापा रुँदै मिडियामा आएका छन्। उनी भन्छन्, मैले भनेर पत्याउने कुरा हुँदैन, त्यो समयले पक्कै पनि बताउँछ। पल शाह छुटेपछि यो घटनाको बारेमा उनी आफै खुलेछन्। यसमा म केही बोल्न चाहदिनँ। जबसम्म उनी बाहिर निस्किँदैनन् तबसम्म कन्सर्टमा म जान सक्दिनँ। उनी भित्र छँदा मेरो आँसु खसेको थियो, दुर्गेश थापाले रुँदै यस्तो भनेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। नारायणगढबाट कावासोतीतर्फ जाँदै गरेको यात्रुवाहक बस आइतबार राति खरकट्टा जङ्गलमा दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। जिल्ला पर्यटक कार्यालयका अनुसार 32 जना सवार रहेको बसका 21 यात्रु घाइते भएका हुन्। दुर्घटनामा परेका अधिकांश यात्रु कावासोती र डन्डाका रहेका छन्। उनीहरूको कावासोतीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सबैजना खतरा मुक्त रहेको प्रहरीले जानकारी दिएको छ। नारायणगढबाट कावासोती जाँदै गरेको ना 5 ख 1416 नम्बरको बस खरकट्टा जङ्गलमा दुर्घटनामा परेको हो।